वडा नम्बर 15 मा रहेको चौकीको बारेमा र चौकीको जुन घटना हो, अब यो सुरुमै यसरी बाहिर आएको छ कि मतलब त्यो चौकी आक्रमण भन्ने शब्दावली प्रयोग गरेर यो बाहिर ल्याइएको छ जसरी, वास्तवमा सुरु त्यसको उनै गलत छ भन्ने लाग्छ मलाई। किनभने त्यहाँ दुईटा पक्ष केटाबिच हुन लागेको झगडामा प्रहरीले छुट्याउने क्रममा उनीहरूले प्रहरीले माथि त्यो ल्याएको त्यो बाहिर हात हतियार प्रयोग गरेको कारणबाट उनीहरू फुत्केर भागेको अवस्था चाहिँ हो। त्यस्तो अवस्थामा प्रहरीको सामान्य कमजोरी के हो भने त्यसलाई नियन्त्रणमा लिएर ती राख्न सक्नु पर्थ्यो, तर प्रहरीको भन्दा उनीहरूको बढी सङ्ख्या भएर त्यो सामान्य उनीहरूले घरेलु हतियार प्रयोग गरेर उनीहरू भाग्न सफल भएको अवस्था चाहिँ हो। अब यसलाई गलत शब्दावली प्रयोग के गरियो भने चौकी आक्रमण भन्यो। चौकी आक्रमण भनेको के हो? दुईटा पक्षबीच भएका झगडाका बिचमा प्रहरीले एक पक्षलाई बचाउन पनि सक्यो। वास्तवमा त्यतिखेर उनीहरूबिच काटमार हुने अवस्था पनि थियो। त्यो दुईटा पक्षलाई झगडा हुन नदिएर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिने क्रममा लागेको चोट बाहेक त्यो घटना त्यो त्यति ठुलो बढाइ चढाइ गरेर यो जसरी बाहिर आएको छ, नबुझ्ने मान्छेलाई आयो चौकी ठुलै आक्रमण भएछ धरानमा भन्ने खालको आयो, तर वास्तविक त्यो ठाउँ विशेष र अहिले त्यहाँ भएको कुरो पनि त्यही नै हो। पहिलो कुरो हो। तर प्रहरीले अब दुई तिनवटा कुरा छन्, त्यो कसरी सम्भव भयो भन्ने कुरा पनि आउँछ त्यसमा। अहिले धरानमा इलाका प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बाहेक कुनै पनि आफ्नो पेरिमिटर कम्पाउन्ड र आफ्नो भवन र जस्तो सुरक्षाको नीति ऊहरू अवलम्बन गरेर बस्नु पर्थ्यो, प्रहरी त्यसरी बस्न सकेका छैन। जनस्तरबाट बनेका केही कोठाहरू प्रयोग गरेर प्रहरी बसिरहेको अवस्थामा प्रहरी आफै भल्नरेबल हुन पुगेको कारणबाट पनि त्यो घटना घटेको छ। अब जनतालाई घर दैलोमा सेवा दिने उद्देश्यका साथ स्थापना भएका त्यस्ता चौकीमा एकदमै न्यून कर्मचारीहरू खटाइएको छ। किनभने नर्मल पुलिसिङमा अब ठुलो हात हतियार प्रयोग गरेर रात दिन हात हतियार बोकेर त प्रहरी हिँड्दैन। त्यस्तो अवस्थामा यो जनरल पुलिसिङ अन्तर्गत ती हाम्रा जति संरचनाहरू बसेका तिनै असुरक्षित पनि छन् वास्तवमा। त्यो पनि एउटा कारण हो। त्यो प्रहरीमा चौकीमा कसरी त्यहाँ मान्छेहरू गए त भन्ने कुराले पनि ती निर्धारण गरेको छ। काहीँ एउटा सिधै कोठाभित्रै बस्ने छ, बाहिरबाट आएको छ। त्यो जनरल पुलिसिङमा यी कुराहरू भएका कहिले त्यस्ता आकस्मिक घटना बाहेक यो केही पनि होइन। अब यसलाई हामीले प्रचार चाहिँ बाहिर कसरी गऱ्यौँ भने धरानमा ठुलो आक्रमण, चौकीमाथि आक्रमण हुन त धरानमा लामो समयदेखि गुन्डागर्दी हुने भनेर मान्छेलाई त्यो एउटा किसिमको बाहिर चाहिँ त्यो जनमानसमा छ, धरानमा होइन कि बाहिर। अहिले धरानमा कति गुन्डागर्दी छ भनेको त तपाईँले भन्न सक्नुहुन्छ केमा गुन्डागर्दी छ? मलाई त्यस्तो लाग्दैन। म आइसकेपछि कुनै पनि यस्तो घटना छैन जहाँनिर त्यो मान्छेलाई कानुनी कारवाही नगरिएको होस्। मलाई एउटा बताइदिनुहोस्, त्यो घटना कुनै पनि एउटा घटना छैन जसलाई गरेको। एउटै मात्र एउटा त्यो पानमाराको एकजना वृद्ध महिलालाई गरेको एउटा अपराधी हामीले अहिलेसम्म ल्याउने प्रयासमा छौँ, इन्डियामा बसेको छ। हामीले भारतीय प्रहरीसँग पनि समन्वय गरेर काम गरिरहेको छौँ। त्यो बाहेक कुनै पनि अपराध घटाएर यहाँबाट भागेको कुन चाहिँ घटना छ? अनुसन्धान नगरेको र कारवाही नल्याएको गुन्डागर्दी बढेको कुन चाहिँ घटना छैन। किनकि त्यसमा सबै हाम्रो तपाईँ हाम्रै सहयोग छ, हामीले काम गरिरहेको, तपाईँहरूसँगैबाट काम गरिरहेको हुनाले त्यो भयावह अवस्था होइन। तर हाम्रो प्रस्तुतिकरण चाहिँ कसरी बनाइयो भने यो भयावह हो भन्ने खालको भएको छ, वास्तविकता त्यो होइन। तथापि हाम्रो कर्मचारीहरूलाई चोट लाग्नु हुँदैन थियो, उनीहरूले प्रतिकार गरेर ती हतियार प्रयोग गरेर ती एकजना लडाइदिएको भए पनि फेरि त्यसलाई यही समूहले अर्को परिभाषा निकाल्थ्यो। त्यो एउटा छ। तर हाम्रो प्रहरीले आफ्नो सुरक्षाका लागि हतियार पनि प्रयोग गर्न सक्नुपर्छ। त्यो हाम्रो कर्मचारीहरूबाट वास्तवमा त्यतिखेर तत्कालीन उनीहरूले ढिलो निर्णय लिएको कारणबाट त्यो उसलाई चोट लागेको हो, त्यो आफैमा दुःखद छ। त्यसपछि अब त्यो घटनालाई त्यसरी नै लियौँ। अब शान्ति सुरक्षाको अवस्था के छ कसो छ भन्ने कुराहरू यहाँले देखिरहनु भएकै छ। अब यो लामो लकडाउनमा छ, मान्छेमा इरिटेसन छ, प्रहरीले सधैँ नै एउटा किसिमको नगर गर भन्दाखेरि जनतालाई पनि एउटा इरिटेसन भइरहेको अवस्था पनि छ। त्यो अब यो निषेधाज्ञा लागू गर्ने कुरामा त्यो गर्नै पर्छ, त्यो अर्कोलाई मन परोस् नपरोस् कानुनमा कार्यान्वयन गर्ने कुरामा त्यो अब कडा हुनैपर्छ प्रहरीले। त्यस्ता गर्दाखेरि कहिलेकाहीँ प्रहरीबाट पनि पछि अलिक बल प्रयोग भएका घटनाहरू भएका छन् भने अब सामान्य अरू पब्लिकहरूबाट पनि त्यस्ता घटनाहरू भइरहेका हुन्छन्, त्यसलाई हामीले कानुनी दायरामा पनि ल्याएका छौँ। त्यही 15 नम्बरमा एकजनाले हाम्रो प्रहरीलाई त्यस्तो छुरी हान्न खोज्दाखेरि त्यो मान्छेलाई हामीले ज्यान मार्ने उद्योगमा मुद्दा चलाएर अहिले त्यो मान्छे जेलमा छ। भनेपछि यी कुराहरू त्यति समग्रमा चाहिँ हामीले धरानमा अहिले जति सबै हामी धरानमै छौँ, हामीले देखिरहेको अवस्था भनेको त्यस्तो भयावह अवस्था अथवा त्यस्तो अन्य अवस्था हो भन्ने मलाई लाग्दैन। अब बाँकी रह्यो यो अस्तिको घटना पनि कसैले जिज्ञासा राख्नु भएको छ सरहरूले। त्यसमा चाहिँ म त अब यो अलिक सङ्क्रमित भएर बिरामीकै अवस्थामा थिएँ। त्यो मङ्गलबारे चोकमा केही 8-10 जनाको हुनले त्यो हाम्रो महिला प्रहरीलाई उनीहरू कता जानुभएको, किन हिँड्नु भएको छ, लकडाउन छ, यस्तो निषेधाज्ञा भनेर गाडी रोक्ने क्रममा चाहिँ त्यहाँ महिला प्रहरी र एकजना दुईजना जवान थिए चोकमा निषेधाज्ञाको लागि खटिएका। उहाँहरूमाथि चाहिँ त्यो अभद्र खालको व्यवहार भएर त्यो महिला प्रहरीलाई चाहिँ हातपात पनि भयो, उसको खोसिएको लाठीहरू पनि त्यो खोसेर फालिदियो। र त्यस्तो खालको गतिविधिलाई हामीले निगरानी नै गरिरहेका थियौँ। र त्यसको तेस्रो दिन त्यो मान्छेलाई हामी खोजिरहेकै थियौँ। त्यसमा कुनै छुट दिने भन्ने कुरै छैन, किनभने छुट कसैले पनि पाउँदैन। यदि कसैले पनि त्यसलाई गुन्डागर्दीको शैलीमा कसैले च्यालेन्ज गर्छ भने त्यसलाई छुट दिने कुरै भएन। र त्यो अस्तिको जुन सर्दु खोलाको घटनामा चाहिँ फेरि त्यो त्यही समूह गएर चाहिँ त्यो उसलाई के अरे त्यो जेसिबीका कामदारहरूलाई र ड्राइभरहरूलाई चाहिँ पहिले थर्काउने, त्यसपछि गएर ड्राइभरलाई कुटेको भन्ने कुरा आयो। जब त्यो कुटेको भन्ने कुरा आइसकेपछि फेरि त्यहाँका केही मान्छे अन्य जम्मा भएका मान्छेले फेरि त्यो यताबाट गएका जुन मान्छेहरू थिए, अब भनेको छ 15-20 जना मान्छे कति थियो भनेको छ, त्यो ती मान्छेलाई चाहिँ फेरि त्यहाँ जम्मा भएका मान्छेले त्यहाँ त्यो एक आपसमा चाहिँ त्यो प्रतिकार गर्दाखेरि त्यहाँ भिडियो पनि देखिन्छ हामीले, त्यहाँनिर त्यो हानाहान भएको अवस्था चाहिँ छ। र पहिलो कुरो अब हामीले बुझ्नु पऱ्यो के भन्दाखेरि त्यो दिन ती केही अराजक मान्छेहरू जसले आफूलाई एउटा गुन्डागर्दी शैलीमा जे गरे पनि हुन्छ, मलाई छुट हुन्छ भन्ने खालको कुराहरू गरेको जस्तो देखिन्छ हेर्दाखेरि। अब आज चाहिँ नयाँ हेलमेट लाएर आइज, आज रोक्न सक्छस् भने रोक भन्ने खालको एउटा सार्वजनिक रूपमा एउटा आह्वान गर्ने मान्छेले के खालको गतिविधि गर्छ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ। तथापि हामी त्यहाँ के हुन्छ, कतिखेर के हुन्छ, अब त्यहाँ गएर झगडा कसको कसको हुन्छ भनेर पहिले त अब अनुमान थाहा हुँदैन। तर त्यहाँ जब झगडा हुन आँट्यो भन्ने बित्तिकै हामीले तुरुन्तै टोली त्यहाँ पठाउँदाखेरि वास्तवमा झगडा भइसकेको रहेछ। तर हामीले टोली त्यो सुन्ने बित्तिकै हामीले तुरुन्तै त्यहाँ मान्छे जम्मा हुँदैछन् भने तुरुन्तै मान्छे पठाउँदाखेरि थप क्षति हुन नपाएको अवस्था पनि हो। र जसले कुटाइ खायो हामीलाई, जसले पहिलो कुरो त म कसैलाई कुट्न जाँदैछु भनेपछि कुट्न जाने र आज आउने दुइटैलाई हुँदैन कि जो न्यु खोजेर गयो, जसले अर्कालाई कुट्यो त्यसको हिसाब किताब पहिले गर्नुपर्ने, त्यो पीडित त पहिले त्यो मान्छे भयो नि त। जो अब जुन नजानेको सिङ खुस्क्यो भनेर ऊ त के अरे पिर मान्नु त भएन नि त, जुन त जानु हुँदैन थियो नि त भन्ने कुरा पनि पहिले हामीले लिनुपर्छ। त्यो नगएको भए त्यो अवस्था आउँदैन थियो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यस कारण त्यसमध्ये जसले हामीलाई कुटे भनेर उनीहरूले भने र त्यही अनुसारको जाहेरी आयो, त्यो जाहेरीमा उल्लेख भएका र के अरू पनि मान्छेहरू छन्, अझ पनि अरू पनि थुप्रै नामहरू आएको छ, त्यसमा मुद्दा दर्ता भएर अहिले मुद्दा चलिरहेको अवस्था चाहिँ छ। त्यसमा आग्रह पूर्वाग्रह कसैको केही छैन, आग्रह पूर्व हुने कुरा पनि भएन। जो जो मान्छेले मलाई चाहिँ यो अवस्थामा गरे भन्ने खालको उहाँहरूको भनाइ आयो, त्यही अनुसार प्रहरीले आफ्नो काम गर्यो। त्यसमा प्रहरीले यो गर्यो त्यो गर्यो भन्ने ठाउँै छैन। जस्तो हामीले फेसबुक हेरेर अथवा कसैले एकपक्षीय पुरेको गरेका कुराहरूबाट हामीले धारणा सार्वजनिक धारणा बनाउनु चाहिँ हुँदैन। र प्रहरीले यसमा कुनै वाद विवाद अथवा पक्ष विपक्ष हुने कुरै आउँदैन। प्रहरीले कानुन बमोजिम काम गर्ने हो, त्यसमा प्रहरीले एकदमै केही त्रुटि गरेको छ भन्ने लाग्दैन। अहिले यो मुद्दा चाहिँ उसमा जिल्ला प्रहरीले हेरिरहेछ, जिल्ला प्रहरीमा केही हिरासतमा हुनुहुन्छ भने अन्य चाहिँ अब त्यो हामी खोजी पनि रहेछौँ।
खुलेआम धम्की दियो प्रहरीलाई पनि, समाजलाई पनि चुनौती दियो, लगाएर आइज हेलमेट सक्छस् भने सक भनेर धम्की दियो भनेर न्यु खोज्दै जाने नै अपराधी हो, यसमा दुई मतै छैन। त न्यु खोज्दै जानेको प्रतिकारमा उसैले कुटाइ खायो, यो पनि हो। तर देखि जान्नेहरू के भन्छन् भने न्यु खोजेर जाने पनि त्यो 17 नम्बरका मानिसहरूभन्दा बाहिरका मान्छे, त्यो न्यु खोज्नलाई ठटाउन जाने पनि बाहिरका थिए भनेर भनिन्छ। त्यसो हुँदा दुवै पक्ष बाहिरका बाहिरका थिए र तपाईँले गिरफ्तार गरेका मानिसहरूलाई पनि केही मान्छेलाई चाहिँ छोड्नुभयो अरे कसै नेताहरूको सिफारिसमा र केही चाहिँ छन् अरे भन्ने चर्चा आएको छ नि, त्यो चाहिँ कति साँचो?
त्यसको दर्ता भएर अहिले हामी जिल्ला पठाएको हो। त्यो 3 जना मान्छे चाहिँ उनीहरूको बयान साइन सिद्धेर हाजिरी जमानीमा छोडेको भन्ने मैले सुनेको छु। त्यो पनि मेरो कार्यक्षेत्र, त्यो मेरो ऊभित्र नपरेको हुनाले त्यसको ठ्याक्कै के भएर छोडियो भन्ने कुरा जवाब मसँग छैन। त्यो चाहिँ अब जिल्लाबाट मुद्दा चलेर एउटा प्रोसेसमा एउटा केही कारणले, त्यो कारण भन्दा पनि उहाँहरूको बयान साइन लिएर हाजिरी जमाना छोडेको भन्ने कुरा बुझेको छु मैले।
पर्यो। जसरी त्यहाँनिर एउटा दुःखद घटना भएन, त्यो एउटा रोकियो, त्यो एउटा पक्ष जुन हत्या अथवा भनौँ जन एउटा जनको क्षति हुनु पाएन, ज्यानको क्षति हुनु पाएन, त्यो राम्रो पक्ष हो। तर त्यहाँनिर कस्तो देखिन्छ त भन्दाखेरि जुन रूपमा हेलमेटले आक्रमण गरेका कुराहरू छन् त्यहाँनिर, र उसले पनि मलाई पिटेको छ, उसले मलाई पिट्यो भनेर देखाइरहेको अवस्था छ, तर ती पक्षका मान्छेहरू चाहिँ पक्राउ परेको छैनन् के। यदि जस्तो जो न्यु खोज्न गयो, जो सिङ्गौरी गर्यो, त्यो सिङ झर्छ भन्ने कुरा त स्वाभाविक होला, तर यदि त्यहाँ ज्यानको क्षति भएको भएदेखि के त्यो अर्को पक्ष पक्राउ हुने थिएन त?
अर्को पक्ष को थियो के थियो होइन, त्यहाँ मजदुर र ड्राइभरहरूले कुट्ने मान्छे यी हुन्, यिनीहरू आएर हामीलाई गरेको भन्नेको आधारमा तिनीहरूलाई पक्राउ गरियो। त्यो त्यति नै हो त्यसमा।